यो उसको बोली सुन्दा त यो सञ्जिता धमला भन्ने त यो गौशाला 26 को टिम अनि त्यहाँदेखि यो राष्ट्र खेलाडी र राष्ट्र गहना हिरोहरूलाई फसाउने टिमको महिला जस्तो लाग्छ मलाई। किनभने मेयर साहबले भन्छ यौन धन्दाको आरोप लगाइराखेको छ, घरि के अरे नागरिकताको आरोप लगाइराखेको छ। तेरो प्रमाणसँग आइज न, तैँले सुटुक्कै त्यहाँ के फसाउनलाई त्यहाँनिर सिडिओसँग बोलिस्, सिडिओ कार्यालयमा तैँले फसाउनलाई जनताले के जनता चाहिँ खोया हाँ? मेयर साहबले के के गर्यो कसो कसो गर्यो भनेर जनता सँगसँगै हिँडिराखेको छ, जनता सँगसँगै श्रम गरिराखेको छ, जनता सँगसँगै मिहिनेत गरिराखेको छ। हाँ, तिमीले जनताले यति पनि जनतालाई यति पनि छोडेको छैन मेयर साहबले, र मेयर साहबले जनतालाई छोडेको छैन। त सञ्जिता धमला भन्ने त्यहाँ बाठी हुन्छस्, तैँले कुन खालको आरोपमा फसाउँदैछस्? सन्दीप लामिछाने खेलाडीले फसाए जस्तो पल्साएर फसाए।
त्यत्रो सङ्गीन आरोप लगाइसकेपछि त्यसको प्रमाण ल्याउनु पर्छ कि पर्दैन? यो प्रमाण खोज्छै खोज्दैन धरानले। जथाभावी जे पनि बोलेको छ, अब जो पाए त्यसले जे पाए त्यही बोल्ने छुट धरानमा हुनेवाला छैन। पत्रकारिताको नाममा आफूलाई पत्रकार भन्ने, प्रेस कार्ड देखान भन्दाखेरि प्रेस कार्ड पनि नदेखाउने अनि जे पाए त्यही भनिदिने है। जनप्रतिनिधिले तपाईँको चाहिँ घुस मागेको छ भने म तुरुन्त कारबाही गर्छु, तुरुन्त कारबाही गर्छु। प्रमाण लिन भन्दाखेरि के के के
राम्रो काम गर्छ भने सम्मान छ, नराम्रो काम गर्छ भने यसको विषयमा हामी निक्लिनु नपरोस्।
किन?
धरानको जिम्मेवारी तिमी हो? को जिम्मेवारी? तिमी हो जिम्मेवारी? बोलेको तिमीले के बोलेको भन त? तिमीले बोलेको के? तिमी जे जे बोल्छौ तिमी? धरानलाई बिगार्ने काम नगर, मैले भनिरहेको छु बार बार। रमेश दाइ नि, रमेश दाइ अगाडि बढ्नु नपरोस् यस्तो कुराहरूमा। राम्रो काम गर, राम्रो काम गर्छ भने सम्मान छ, नराम्रो काम गर्छ भने यसको विषयमा हामी निक्लिनु नपरोस्। धरानको जिम्मेवारी तिमी हो? को जिम्मेवारी? तिमी हो जिम्मेवारी?
यो भिडियो पनि धरानको पत्रकार भनाउँदी सञ्जिता धमलाकै लागि बनाएको, अब चाहिँ बनाउँदिनँ, मलाई पनि वाक्क लागिसक्यो कि यसले फेरि खोकेको रहेछ क्या। मेयर साहबले चाहिँ अरे गर्लफ्रेन्ड भनी हिँड्छ मलाई भनेर यसरी भन्दै थियो। मलाई त कस्तो लाज लाज पनि लाग्यो कि त्यति हेरिनँ, एकताल मात्र हेरेँ। अनि तँलाई तँमा सञ्जिता धमला तँमा के खुबी छ अनि के दम छ र तँलाई चाहिँ मेयर साम्पाङले तँलाई गर्लफ्रेन्ड भन्नुहुन्छ हौ? तँभन्दा त राम्री त नि उसको बुढी कति राम्री छ, त किन त्यस्तै आफै फुर्किएको? तँलाई त अलिकति मेन्टल छ जस्तो लाग्यो है। अनि अर्को कुरा, हामी त हर्क साम्पाङसँग त वृक्षारोपण गर्नु जाँदाखेरि है साथीभाइ सबै भेला गरेर वृक्षारोपण पो गर्नु जान्छौँ, त त अर्कै नेता रहेछस्, जङ्गल जङ्गल जाने के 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 भनेर भन्दै थियो, जान्थे ओर्थे भनेर। तँलाई त हर्क साम्पाङजीले के मनै पराउँछ जस्तो लागेको थियो, आफै नै मपै हुँदो रहेछस् कि। त्यसको लागि त राम्ररी बहिनी उपचार गर, क्याम्प त्यहीँ छ, आफै नफुर्की। अनि त हेर्दै झ्यामपुतली जस्तो छेस, हेर्दै झ्यामपुतली जस्तोलाई कसरी हर्क साम्पाङजीले मन पराउनुहुन्छ हौ झ्यामपुतलीलाई? कुन आकारमा? तँमा केही दम पनि छैन, केही खुबी पनि छैन, मान्छे भाँड्ने ओड्ने काम गर्ने खालको त्यस्तोलाई त कसैले पनि मन पराउँदैन। सुध्री बहिनी, राम्ररी सुध्री, किनभने बार बार यस्तो जिन्दगी आउँदैन। फसाउँछु भन्ने उयो छोड्दे। अर्को कुरा, गोप्य गोप्य ठाउँमा के अरे गोप्य ठाउँमा बोलाएर म उयो दिन्थेँ, मलाई गोप्य ठाउँमा बोलाउनु भनेको रहेछ तैँले। गोप्य ठाउँमा त कदापि हुँदैन, त त गौशाला 27 काम पनि गर्नु खोज्दो रहेछस् है। गोप्यमा गऱ्यो भने त कहाँ अहिले यस्तो मान्छेको छेउमा यत्रो उयो गर्दा त हर्क साम्पाङजीलाई तैँले गर्लफ्रेन्ड मलाई भन्यो भनेर भनिरहेछस् भने गोप्य ठाउँमा गऱ्यो भने त झन् साह्रो तैँले त है गौशाला 27कै काम गर्छस्। त्यही भएर बहिनी यस्तो काम छोडिदे ल, अब म भिडियो बनाउँदिनँ। सबैजनालाई धन्यवाद।
नगरपिता भनेर सम्पूर्ण धरानेले चाहिँ एउटा हर्क साम्पाङ हाम्रो नगर प्रमुखलाई एउटा अभिभावकको रूपमा हुनुहुन्छ हाम्रो नगर प्रमुख। र अभिभावकलाई त्यस्तो खालको उहाँले जुन चाहिँ एउटा बोल्ने एउटा हुन्छ नि उहाँको त्यो शैली चाहिँ धरानेले चाहिँ एकदमै यो चाहिँ के भन्छ एकदमै यसमा चाहिँ विरोध गर्छ है। यो कुरा एकदमै गलत छ। उहाँले तुरुन्तै आम सर्वसाधारणमा के छ माफी माग्नु, अब हामी भन्छौँ क्या कि उहाँले माफी माग्नुपर्छ। यो विभिन्न किसिमको यो थरी थरी नाना थरी आरोप लाउनु भएको छ होइन। नभएदेखि हामीलाई प्रमाण देखाउनु पर्यो, प्रमाण पेस गर्नु पर्यो।
धरानमा चाहिँ नि तमाम छोरीचेलीको बदनाम हुने गरी धरानमा चाहिँ नि खुलेआम तपाईँको चाहिँ नि होइन सार्वजनिक सुनवाईमा पहाडबाट पढ्न आउने मान्छे यौन धन्दा गर्छ भनेर चाहिँ नि सार्वजनिक होइन कार्यक्रममा बोल्नु, धरान उपमहानगरपालिकाको नगर के अरे तपाईँको चाहिँ नि जनप्रतिनिधिहरूले नागरिकताको सिफारिसमा घुस खान्छ भनेर भन्नु है।
अनि त्यसको प्रमाण लिएर आउन भन्दाखेरि चाहिँ नि त्यो एक खालको चाहिँ जुन गरिराखेको छ, यसको विरुद्ध तपाईँको चाहिँ नि होइन नागरिक समाजले बोल्नुपर्ने बेला पनि आएको छ।
पत्रकार अरे फेरि हो, पत्रकार अरे, पत्रकारको पनि आचार संहिता हुँदैन, नियम हुँदैन पत्रकारलाई, पत्रकारको पनि एउटा उयो हुँदैन, तरिका हुँदैन, हुन्छ होला नि त होइन।
म त्यो भन्न चाहन्छु, यो खालका चाहिँ तपाईँको गतिविधिहरूलाई है हामीले टुलु टुलु हेरेर जे पाए त्यही, जसले जे पाए त्यही आक्षेप लाउँदै चाहिँ तपाईँको हिँड्दाखेरि पनि हुने खालको अराजकतालाई धरान उपमहानगरपालिकाले सहन गर्दैन है, कानुनी उपचार हुने नै छ। त्यसका लागि म तमाम तपाईँको चाहिँ नि नगरवासीलाई पनि सचेत रहनका लागि अनुरोध गर्न चाहन्छु, दिदीबहिनीहरूलाई विशेष गरी भन्न चाहन्छु होइन, यो त्यस्तो खालको सहर हो त? जुन किसिमको आरोप उसले लगाएको छ त्यस्तो सहर हो त यो? होइन। पहाडबाट आउने विद्यार्थीहरूले चाहिँ धरानमा यौन धन्दा गर्छन् भन्ने किसिमको त्यत्रो सङ्गीन आरोप लगाउँदाखेरि पनि छोरीचेलीहरूले चुप लागेर बस्छ। प्रश्न गर्न चाहन्छु, यहाँनिर चाहिँ तपाईँको थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ है, तपाईँहरूले आवाज उठाउनुपर्छ कि पर्दैन यो विषयमा?
धरानमा हर्क साम्पाङ मेयर साहबको खुट्टा तान्ने यो सञ्जिता धमला भन्ने कहाँको पत्रकार रहेछ, कहाँको पत्रकार रहेछ यो अलक्षिणी? तिमीले आरोप प्रति आरोप बिना प्रमाण लाउनु पाइन्छ? मेयर साहबको के अरे कोठा कोठा गएर, मेयर साहबको कार्यालय कार्यालय गएर तिमीले यसरी नाकमा अम्ला ठहराउनु पाउँछ? सञ्जिता धमला, तिमी पत्रकार भएर पत्रिका भएर जे पाए त्यही त पत्रकार भएर जे पाए त्यही गर्नु पाउँछौ? पढेको आदि कन्ठो डढेको तिम्रो अलिकति इज्जत छैन? मेयर साहब जस्तोलाई त्यहाँ तिमीले अम्ला ठहराउने, प्रति आरोप लाउने, प्रमाणसँग आइज भनेको छ त, किन आउनु सकिनस्? किन प्रमाण पेस, प्रमाण बिना किन बोल्छस्? तेरो थुतुनो जिब्रो निकालिदिनु नपरोस्। तँलाई खुट्टा तान्न आएको कुन चाहिँ दलले कति डलर दिएर पठायो? कुन चाहिँ दलले कति डलर पठायो, कति डलरमा बिकिस र खुट्टा तान्न आइस के अरे हाम्रो मेयर साहबले? सबै जनताको मनमुटुमा बस्ने मेयर साहब हो, तिमीहरू पार्टीको झोले जस्तो होइन।
धरानमा एउटा पत्रकार भनाउँदा नखर माउली काइना भएको चौथाली त त्यहाँनिर भन्नु नभन्नु भने त हौ साथी हो धरानलाई त। र म हेरिरहेको थिएँ धरानको दिदीबहिनी पनि कमका छैनन् नि, यसको विरुद्धमा उठ्नुपर्ने थियो, उठ्नुभयो, धेरै खुसी लाग्यो हजुरहरूलाई, एकदम ताली र सलुट छ मेरो। त्यसलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो है। धरानको एकदम ठुलो बेइज्जत गरेको छ, सुन्नु नहुने बेइज्जत गरेको छ। यो मुखले त्यो शब्द पनि भन्नु मन लागेको छैन है साथी हो। कस्तो चाहिँ संस्कारमा हुर्केको होला है त्यो राक्षसनी, आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्नुपर्छ भन्ने कुरो पनि थाहा नभएको। त्यहाँ हेर्नुहोस् त मेयर साहबसँग कसरी बोले कि त्यसले त्यहाँ त्यसलाई लछार पछार गरेर मात्रै होइन, दुई चार झापट लाएर चाहिँ बाहिर निकाल्नु पर्ने थियो। दुई चार झापट लगाएको त देख्दै देखिनँ क्या त्यहाँनिर मैले।
प्रमाण छ र त बोलेको थिएँ।
नागरिकता बेच्यो भन्नुभयो नि त।
तपाईँले अनि त्यहाँ किन प्रमाणसहित बोलो भन्नुभयो त?
अब हामीले
मैले गुनासो आयो भने तपाईँ उत्तिकै असल मेयर हुनुहुन्थ्यो भने बहिनी कहाँ हो के थियो आउनु है आज कुरा गरौँ भन्नुहुन्थ्यो होला।
त्यो त तपाईँले भन्नुभयो नि
तपाईँको त्यो हैसियत देखिएन। स्टन्टबाजी गरे तीन चारवटा स्टाटस केटाकेटी खेले जस्तो।
तपाईँले धेरै नै के अरे गर्नुभयो कि तपाईँ धेरै नै गर्नुभयो, धेरै नै गर्नुभयो, अब धेरै नै गर्नुभयो।
तपाईँले त्यसमा दुनियाँ सञ्जिता मेरो यो हो त्यो हो गर्लफ्रेन्ड हो भन्दै हिँड्नुहुन्थ्यो अरे त।
अब अनेक परेको नभन्नु होइन।
तपाईँको पनि छोरीको हरेक कुरा छ, मैले प्रमाणसहित बोल्नु पर्यो भने त नि।
ए बहिनी, लु उसलाई बाहिर निकाल है, बाहिर निकाल।
तपाईँको त शैली म यसै गरी कुरा
जहिले जे पाए त्यही लगाएको छ, यस्तोले भ्रष्टाचार गर्यो भनेको छ, प्रमाण लिएर आउनु न, प्रमाण लिएर आउनु।
गरेको छ त किन नभन्नु? तपाईँ आफै बेरुजुको कुर्सीमा हुनुहुन्छ, बेरुजु करोडौँ छ यहाँ, मालेखाले गरेको त्यो प्रमाण होइन?
कुन चाहिँ बेरुजु भनेको भ्रष्टाचार कसले भन्यो?
मालेखाले बेरुजु निकालेको प्रमाण होइन? वित्तीय सुशासनको भ्रष्टाचार
कसले भन्यो भ्रष्टाचार भनेको? कसले भन्यो?
मैले भने वित्तीय सुशासनको भ्रष्टाचार
को तपाईँ सिकाउने मलाई? को त्यो सिकाउने मलाई?
हो। अनि आफूले गर्नुहोस्, नगरवासीलाई सूचना लिन यसरी स्टन्टबाजी गरेर हुँदैन मेयर साहब।
को सिकाउने मलाई? एकछिन,
सूचना तपाईँले मसँग यसरी पुलिस लाएर सूचना लिएर प्रमाण लिन खोजेको?
स्टन्टबाजी होइन, स्टन्टबाजी, स्टन्टबाजी त कसले गरेको छ त्यो दुनियाँलाई थाहा छ नि,
कसलाई थाहा छ? हो, दुनियाँलाई थाहा छ त।
दुनियाँलाई थाहा छ। अब तपाईँले यौन धन्दा कहाँ हुन्छ त्यो पनि बताउनु र नागरिकता कसले बेचेको त्यो दुईटा कुरा चाहिँ तपाईँले के अरे नबताइकन हुन्छ।
मैले भने त म तपाईँलाई बताउँदिनँ, सिडिओलाई कुरा भएको छ, सिडिओलाईसँग मेरो कुरा हुन्छ, तपाईँको क्षेत्राधिकार पर्दैन, तपाईँसँगलाई चाहिँ म यो प्रमाण दिँदिनँ।
सिडिओसँग कुरा गर्नु होइन, सिडिओसँग कुरा गर्नु, को न्यायाधीशसँग कुरा गर्ने, जे गर्नु गर्नु कि तपाईँले यत्रो सङ्गीन आरोप लगाइसकेपछि त होइन, जनप्रतिनिधि सुन्नु न, जनप्रतिनिधिलाई जे गर्छु म गर्छु।
तपाईँले के गर्नुहुन्छ कारवाही भन्नु न त मलाई त, मैले प्रमाण दिएँ अहिले त के गर्नुहुन्छ? के जनप्रतिनिधिलाई के तपाईँले पद बर्खास्त गर्नुहुन्छ कि के गर्नुहुन्छ? के हुन्छ भन्नु न, मेयरले गर्ने कारवाही के हुन्छ?
अब तर मैले जहाँसम्म लागेको छ तपाईँसँग प्रमाण छैन, त्यतिकै बोल्नु भएको हो होइन है।
सरी प्लिज, तपाईँ जस्तो त्यो स्टन्टबाजी गर्ने स्ट्याटस लेख्नेमा म पर्दिनँ।
हो त्यसो हो भने तपाईँले प्रमाण लिएर आउनु। यत्रो ठुलो सङ्गीन नागरिकतै बेच्ने
तपाईँ चाहिँ को त प्रमाण माग्ने भन्नु न त? मेयरले कारबाही गर्ने हो?
नगर प्रमुख हो। नगर प्रमुखले जे पनि गर्छ, नगर प्रमुखले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ।
नगर प्रमुखले नागरिकताको विषयमा कारबाही गर्ने हो? कसो जे पनि गर्न सक्छ? के कस्तो जे पनि गर्न सक्छ?
म कारबाहीमा ल्याउँछु, दायरामा ल्याउँछु, कुरा बुझ्नुभयो नि?
पुलिस बोलाएर यो कारबाही हो?
कारबाहीमा ल्याउँछु, दायरामा ल्याउँछु।
बोल्नै नबोल्नै तपाईँ पुलिस बोलाइहाल्नु, त्यही हो कारबाही।
धेरै बोल्नुभयो होइन?
कसरी धेरै?
तपाईँ धेरै बोल्नुभयो नि त, होइन?
न कसरी धेरै?
धेरै बोल्नु।
मेरो तपाईँले चरित्र हत्या गर्नुभयो त म किन नबोल्नु? पटक पटक मेरो बारेमा लेख्नुहुन्छ। सूचना तपाईँले मसँग यसरी पुलिस ल्याएर सूचना लिएर प्रमाण लिन खोजेको?
स्टन्टबाजी होइन, स्टन्टबाजी स्टन्टबाजी त कसले गरेको छ त्यो दुनियाँलाई थाहा छ नि,
कसलाई थाहा छ? हो, दुनियाँलाई थाहा छ त।
दुनियाँलाई थाहा छ। अब तपाईँले यौन धन्दा कहाँ हुन्छ त्यो पनि बताउनु र नागरिकता कसले बेचेको त्यो दुईटा कुरा चाहिँ तपाईँले के अरे नबताइकन हुन्छ।
मैले भने त म तपाईँलाई बताउँदिनँ, सिडिओलाई कुरा भएको छ, सिडिओलाईसँग मेरो कुरा हुन्छ, तपाईँको क्षेत्राधिकार पर्दैन, तपाईँसँगलाई चाहिँ म यो प्रमाण दिँदिनँ।
सिडिओसँग कुरा गर्नु होइन, सिडिओसँग कुरा गर्नु, को न्यायाधीशसँग कुरा गर्ने, जे गर्नु गर्नु कि तपाईँले यत्रो सङ्गीन आरोप लगाइसकेपछि त होइन, जनप्रतिनिधि सुन्नु न, जनप्रतिनिधिलाई जे गर्छु म गर्छु।
तपाईँले के गर्नुहुन्छ कारबाही भन्नु न त मलाई त, मैले प्रमाण दिएँ अहिले त के गर्नुहुन्छ? के जनप्रतिनिधिलाई के तपाईँले पद बर्खास्त गर्नुहुन्छ कि के गर्नुहुन्छ?
सम्बन्धित निकायलाई यी कुराहरू छन्। सबैजनालाई हार्दिक धन्यवाद छ। आज हामी वृक्ष रोप्न आएको कुरा हो है। धरान 13का कुरामा पनि पारिपट्टि वारिपट्टि दुईतिरै तपाईँको चाहिँ जाली लगाएर त्यसलाई समाधान गर्छौँ हामी है। दुवैतर्फका चाहिँ पब्लिक हाम्रै पब्लिक हुन्, तर गलत ठाउँमा लगाएको जालीलाई नगरपालिकाले फाल्नै पर्छ। तर म भन्न चाहन्छु, जानकारी यहीबाट दिन चाहन्छु, पारी पनि लगाउँछौँ हामी, वारी पनि लगाउँछौँ।
आफ्नो जाति बाहेक अरू समुदायको र अरू जातिलाई भेदभाव गर्छ। यो कहाँ चाहिँ छ? यो त एउटा समाजमा हिंसा निकाल्ने, भोलि गएर समाजमा चाहिँ एउटा हामी स्थानीय हामी जनतालाई चाहिँ झगडा गराउने, बजाउने, जुधाउने खालको चाहिँ क्रियाकलाप एकदम नगर्नुहोस्। जातिको धर्मको कुरा बिल्कुल ननिकाल्नुहोस् म भन्छु। अस्ति 13 नम्बर वार्ड अध्यक्षले पनि जातिको कुरा निकाल्नु भएको थियो। कस्तो खालको जनप्रतिनिधिहरू छ हौ अहिलेको हामी सबै हेरौँ न होइन, मिडियामा देखिन्छ, छ्यासछ्यासी छ। जातिगत कुरा, धर्मको कुरा लिएर यदि कुनै पनि आफ्नो स्वार्थ पुरा गर्छ र कुनै पनि मान्छे या व्यक्ति या कोही पनि जिम्मेवार पदमा बसेको मान्छे छ नि, त्यसलाई चाहिँ चुनौती हो क्या धराने जनताको। त्यस्तो एउटा आइडिया लगाएर चाहिँ तपाईँले भोलि गएर आफ्नो स्वार्थ पुरा गर्छु भनेर नसोच्नुहोस्। हामी सचेत छौँ त्यसमा चाहिँ।
यहाँको शुभ नाम?
म चाहिँ धरान 19 हो, मुना राई हो, म धरान 19मा बस्छु।
यहाँको शुभ नाम? मुना राई।
हजुर, अब जातिगत हिसाबको कुरा अब यहाँनिर हेर्नुहोस् है, श्रमदानमा एउटा कुनै पनि एउटा सिङ्गल होइन, सिङ्गल कुनै पनि विषय के अरे कुनै एउटा मात्र जातिको आउनु भएको छैन।
उहाँले पनि के भन्छु भन्नुहुँदै थियो नि।
यहाँ तपाईँहरूले अरू सबै यहाँ हेर्नुहोस् होइन, तपाईँहरूले देखिराख्नु भएको छ नि, उहाँहरूलाई पनि सोध्नुहोस् क्या।
हजुर,
कसैलाई चाहिँ धरानको स्थानीयलाई नै यो प्रश्न छैन भने उसले किन चाहिँ त्यो धरानेको चाहिँ पुरै धरानेलाई चाहिँ समेटेर भनेर नागरिकले म धराने भनेर किन भनेको थियो? उहाँ त सायद धरानको पनि हुनुहुन्न कि जस्तो लाग्छ क्या मलाई। तर अब स्थानीय नै हो भन्छ होइन, भन्ने हो भने अब नगर प्रमुखलाई प्रमाण दिन्न अरे, तर ओपनली एउटा सार्वजनिक रूपमा चाहिँ उसले चाहिँ समीक्षा प्रकट गर्ने, उसले प्रश्न उठाउने पनि किन चाहिँ उसले जायज भयो त्यो प्रश्न पनि नउठाउनु नि त, त्यस्तो कुरा गर्ने हो भने। अनि अर्को कुरा स्ट्याटसमा चाहिँ लेखेर बोलाउने हो, एउटा लेटर प्याड युज गर्नुहोस् भनेर भनेको छ होइन, उसलाई त्यो
यहाँको भनाइ चाहिँ मेयर साम्पाङ जुन धरान नगरको हुनुहुन्छ, उहाँ प्रमुख धरान नगरको प्रमुख र धरानभित्रै त्यो सार्वजनिक सुनवाई भएको हुनाले त्यो कार्यक्रममा बोलेपछि प्रमाण इभिडेन्स दिनुपर्छ भन्ने यहाँको भनाइ हो।
हजुर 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 होइन, यस्तो भयो नि त। अब नागरिकताको विषयमा चाहिँ जनप्रतिनिधिहरूले चाहिँ घुस लिएको कुराहरू निकाल्नु भयो नि होइन। अब डाइरेक्ट अब यो चाहिँ जिल्ला प्रशासनलाई चाहिँ मैले प्रमाण पेस गर्ने हो, म जिल्ला प्रशासनमा नै उयो गर्छु भन्नुभयो। तर के हामीले नागरिकताको चाहिँ हामीले प्रोसेस गर्दाखेरि चाहिँ के डाइरेक्ट हामी जिल्ला प्रशासनमा जान्छौँ होइन? तपाईँको हजुर वडा, हामी चाहिँ वडादेखि नगरदेखि अनि मात्र जिल्ला प्रशासन पुग्छौँ होला नि त होइन।
वार्डादेखिको सिफारिस त चाहियो होला।
अनि तहगत हिसाबले छ भने एउटा स्थानीय सरकारलाई चाहिँ त्यतिसम्म चाहिँ उसले बोल्ने तरिका होइन, त्यतिसम्म उसले चाहिँ गर्नेको पछाडि चाहिँ के हो त?
यहाँले भन्ने खोजेको चाहिँ जस्तै एभिडेन्स घटनाको जुन होइन सबै कुरो छ अथवा प्रमाण छ भने पेस्नुपर्छ नगर प्रमुखलाई नै भन्ने भनाइ हो।
हजुर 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 अनि हजुर नगर प्रमुखलाई पेस गर्ने हो, किनभने स्थानीय सरकारको दायराभित्र हुनुहुन्छ नि त उहाँ पनि होइन, उहाँले पनि त जिम्मेवारी उहाँको पनि हो। भोलि गएर चाहिँ अहिले त्यो नागरिकता कुनै कुरामा चाहिँ समस्या आयो भने त जानु त स्थानीय सरकारकोमै पनि जानुपर्छ होला नि त, कि सिडिओमा जानुहुन्छ त? डाइरेक्ट बनाउनुलाई त नागरिकता बनाउनु त जिल्ला प्रशासनमा जानुहुन्छ उहाँ होइन। त्यस्तोसम्म पनि बोल्ने हो, के सोचेको? एउटा एक्लो मान्छे, एउटा स्वतन्त्र भनेर चाहिँ यो सबै एउटा यो सञ्जालभित्र चाहिँ उहाँ पनि चाहिँ लागि पर्नु भएको देखियो क्या यहाँ, होइन र?
के भन्नु, मेयरको अवरुद्ध, मेयरको विरुद्धमा
उहाँको मेयरको विरुद्ध नै 100% मेयरको विरुद्ध नै देखियो होइन, अगाडिदेखि नै लागिराख्नु भएको। तर यो चाहिँ अब लाइनै क्रस गर्यो क्या, यो आउट अफ ट्र्याकै भयो। किनभनेदेखि यस्तो खालको उहाँले के त धरानको पत्रकारहरूलाई पनि प्रश्न उठाउनु भएको हो, धरानको स्थानीयलाई पनि कि उहाँले खुद आफ्नो नाम चाहिँ म पत्रकार हो भन्नुभएको छ भने के च्यालेन्ज दिएको, अरू कुनै पत्रकार दक्ष छैन र म दक्ष छु भनेर।
पत्रकार हो भने महासङ्घ सदस्यता सोध्नुभयो होला नि त तपाईँहरूले, सूचना विभागको कार्ड होला, रेड कार्ड होला, के के होला, त्यो त तपाईँहरूले खोज्ने।
हजुर त्यो उहाँ
अब विषय चाहिँ जस्तै धरानका दिदीबहिनीहरूले यस्तो कुरा सुनिरहँदा धरानका दिदीबहिनीहरू अब चुपो लागेर बस्छन् कि अब यसमा केही अलिकति विषयवस्तु उठिसक्यो, अब हामी अलिकति उठ्नुपर्छ, कुरा गर्नुपर्छ भनेर अगाडि बढ्छन् कि के गर्छ, यति भन्नु खोजेको।
होइन, यसमा चाहिँ उहाँले अब धरानको दिदी बहिनी चाहिँ चुप लागेर चाहिँ बसिँदैन होइन। अब हामीले चाहिँ सबैजना मिलेर चाहिँ उहाँलाई
हजुर, धरानको बदनाम भन्दा पनि धेरै चाहिँ महिला दिदीबहिनीहरूको चेलीहरूको बदनाम भएको देखियो।
दिदी बहिनीको हजुर विशेष गरी हजुर यो स्पष्टीकरण दिनुपर्छ, या त कि प्रमाण पेस गर्नु पर्यो, प्रमाण छैन र अब हो या सुनेको भरमा भन्नुहुन्छ नि चाहिँ माफी माग्नु पर्यो होइन, आम सार्वजनिक माफी माग्नुपर्छ।
हजुर,
अब उहाँले यो कुनै
सार्वजनिक भनेका भानुचोकमा
नगर प्रमुखलाई त भन्नुभयो कि होइन, ठिकै छ, अब ल ठिक छ, अब जनताले यो पचाएको छ यो कुरा याद गर्नुहोस् है, जनताले पचाएको छ यो कुरा होइन, र जनतालाई अगाडि राखेर उहाँले अब ठिकै छ, हिजो स्ट्याटसको कुरा पनि निकाल्नुभयो, स्ट्याटसबाट चाहिँ उहाँ मलाई बोलाइयो, लेटर प्याड युज भएन भन्ने कुरा छ नि, स्ट्याटसमा त्यस्तो के छ? यत्रो ठुलो बबन्डर खडा गर्ने स्ट्याटसमा के छ? के उहाँलाई केही खराब अपशब्दहरू बोलिएको छ होइन? जुन सार्वजनिक रूपमा उहाँले प्रश्न राख्नुभयो त्यसको चाहिँ स्पष्टीकरण नै दिन, या त प्रमाण छ भने प्रमाण पेस गर्नुहोस्, नभए माफी माग्नु, सिधा कुरा होइन। यो त कस्तो खालको भयो भने उहाँले चाहिँ त्यहाँबाट मानहानीको कुरा गर्नुहुन्छ, कसरी मानहानी हुन्छ त्यो एउटा त्यो स्ट्याटसले?
सिस्टर हजुर यहाँलाई मैले यहाँ रोकेँ। जस्तै लेटर प्याडको कुरा, त्यो स्ट्याटसको कुरा त मेयर साहबले सबैले स्ट्याटसबाट बोलाउने हो, त्यो थाहा छ।
हजुर हजुर हजुर
तर के पनि एउटा अर्को गम्भीर आरोप पनि छ भने मेयर साहबले चाहिँ जो मान्छेले उहाँलाई त्यो लाग्यो, तपाईँहरूलाई जो आरोप लागेको छ उहाँले चाहिँ गर्लफ्रेन्ड मलाई भन्नुभएको छ भन्ने पनि आरोप त त्यो दुनियाँ भिडियोमा कटहरूमा क्लिप्सहरू सुन्नुभयो होला नि सामी सञ्जालले, यो के त्यो पनि सुन्नुभएको छ, यो के हो, यो तपाईँहरूले के थाहा पाउनुभयो?
त्यो र त त्यो चाहिँ के भएको खै उहाँको चाहिँ कस्तो छ भने उहाँ अब पढे लेखा भन्नुहुन्छ होइन, पढे लेखेको अरे, अब बारम्बार ब्याचलर डिग्री म ब्याचलर पढेको मान्छे भन्नुहुँदैछ, पढेको एउटा एजुकेटेड मान्छेको चाहिँ यो एकदमै के भन्छ दिमाग नभएको क्या, पढा लेखा बेवकुफ भन्छ क्या त्यस्तो मान्छेलाई चाहिँ होइन।
शैली भएन भने
जे कुरा त्यही भएर अहिले आफै पनि तपाईँहरू सोच्नुहोस् है, अहिले पढेर र हातमा डिग्री भएर मात्रै काम छैन क्या, मान्छे पढ्नु पनि पर्यो र पढेर भोगेर पनि जान्नु पर्यो क्या। अब एक दिन संविधानमा आउनु भन्ने छैन, ठुलो ठुलो कुरा गरेको छ, अब धरानमा यस्तो छ भनेपछि उसले खोइ त कुन चाहिँ संस्थाबाट चाहिँ कहिले चाहिँ उसले त्यो पहल गर्यो, कहिले चाहिँ त्यसमा चाहिँ उसले त्यो कुराहरू अगाडि ल्यायो होइन, त्यसरी गम्भीर भएर लागेको त डाइरेक्ट नगर प्रमुखकोमा आएर चाहिँ अब भनेको छ मलाई यसरी यसरी बोलायो। यदि धरानको नगर प्रमुखले म स्ट्याटस लेख्दिनँ होइन, म चाहिँ अब लेटर प्याडबाट यो सूचना केही दिएर बोलाउँछु भने हामी मान्दैनौँ, हामीले थाहा पाउनु पर्यो के। अब जुन मेयर साहबले लेख्नु भएको छ स्ट्याटसहरू त्यो हामीले भनेको हो, हाम्रो लागि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मेयर साहबले हरेक कुराको चाहिँ अपडेट गर्नु पर्यो, त्यो पनि उहाँको फेसबुक स्ट्याटसबाट। किन यहाँ त यस्तो एउटा गुट नै लागि परेको छ क्या, हामीले केही नथाहा पाओस्, जनता लाटो होस्, जनता गरिब होस् होइन, जनता अशिक्षित होस्, सधैँभरि यिनीहरूलाई चाहिँ हामीले हाम्रो खुट्टाको मुनि चाहिँ राख्न सक्छ। तपाईँहरू जे जति हुनुहुन्छ है, तपाईँ धरान या धरान बाहेक बाहिर नेपालभरि हुनुहुन्छ, जस्तो पत्रकारहरूको ठुलो भूमिका रहन्छ क्या यसमा। यस्तो कुराहरूमा तपाईँहरूलाई पनि अब कतिपय अस्ति प्रश्न खडा भयो होइन वार्ड अध्यक्षहरूबाट, त्यो होइन क्या, जनताले जे चाहन्छ त्यो गर्ने हो। पत्रकार पनि सरकारको चौथो अङ्ग हो, पत्रकार होस्, जनप्रतिनिधि होस्, जोसुकै होस्, जनताले के चाहन्छ त्यो निकाल्ने हो, कुनै आफ्नो स्वार्थ बेगर भन्छु म होइन।
जनताले थाहा पाउनु पर्यो, पारदर्शी हुनु पर्यो। यो बिरुवा रोपेको पनि पारदर्शी हो नि त। यो पत्रकारहरू आएपछि यसलाई भन्छ पारदर्शी।
त्यही भएर यो अहिले हजुर, अनि अब अहिले कार्यपालिकाको बैठक लाइभ हुन्छ, त्यसलाई रोकेर देखाओस् न त, रोक्छ भने मेयर साहबको स्ट्याटस मात्र रोकेर देखाउँछ।
पारदर्शी हुनुपर्छ हरेक कुरामा।
अहिले धरान बाहेक काठमाडौँमा रहनुभएको काठमाडौँ महानगरको बालेन शाह हुनुहुन्छ जो मेयर साहब, उहाँले पनि लाइभ कार्यपालिकाको बैठक राख्नु, रोकेर देखाओस् न। त्यो पनि के आधिकारिक रूपमा हुनुपर्ने हो नि त। खोइ त पहिला त लुकेर गर्यो होला, लुकी छिपी गर्यो होला कति होइन तपाईँको हरेक कुराहरू।
गर्यो, गरेको त
अब अहिले त छैन, अहिले हो यसलाई भन्छ तपाईँको यो हाम्रो नयाँ पुस्ताको सोच भन्छ क्या।
पारदर्शी।
अहिले त नयाँ पुस्ता, उहाँ पनि नयाँ पुस्ताको देखिनुहुन्छ, तर उहाँको चाहिँ पुरानो विचारधाराहरू जोडियो क्या। अब त्यस्तो खालको विचार नराख्नुहोस्। म चाहिँ के भन्छु भने आम धरानमा जे जति चाहिँ तपाईँको यो दिदीबहिनीहरू हुनुहुन्छ, जुन चाहिँ सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, यदि यो जुन सञ्जिता धमलाले भनेको कुरालाई चाहिँ हामीले भानुचोकमा उभिएर यदि प्रमाण छैन, ठिकै छ, प्रमाण छ र यो हो रहेछ भने स्थानीय सरकार हामी मेयरज्यूलाई यसलाई स्थानीय रूपमा व्यवस्थापन गर्न सकिन्छ होइन, गर्नु पर्यो। तर प्रमाण छैन र म प्रमाण दिन्न भनेर त्यो घमण्ड देखाएर चाहिँ होइन त्यस्तो खालको कुरा गर्नुहुन्छ भने उहाँलाई सारा दिदीबहिनीले चाहिँ मिलेर उहाँलाई भानुचोकमा चाहिँ सार्वजनिक रूपमा माफी मगाउनुपर्छ, माफी माग्नुपर्छ, बुझ्नुभयो?
मन्दुको भने आइज भेटौँ है, पानै खाइनस्, पानै खाइनस्, परमान लिएर किन आइनस्, किन आइनस्, परमान लिएर किन आइनस्।
पानबिडी
तै ढल्के बरमा रुँदै बस बहिनी है आफ्नो है घरमा, आफ्नो है घरमा रुँदै बस बहिनी है आफ्नो घरमा। लै ल है धान के छस् र रुँदै बस बहिनी है अब के गर्छस्, अब के गर्छस्, रुँदै बस बहिनी है अब के गर्छस्। लै ल पानी चरणमा रुँदै बस बहिनी है अब धरानमा, अब धरानमा रुँदै बस बहिनी है अब धरानमा। पानी सुको पुलिसले कुर्दा कति नै दुखो। लै ल आरालाई रेटिस बल्ल नि अब पुलिसको कुटाइ भेटिस, कुटाइ भेटिस बल्ल नै अब पुलिसको कुटाइ भेटिस। मार्दैछौँ फेरै
धेरै नै होइन खाइसोला
तैँले कुटाइ त धेरै, कुटाइ त धेरै खाइसोला तैँले कुटाइ त धेरै।
भेटिस पानीको छल्को देखिसै नक्कली लै जनताको झल्को, जनताको झल्को देखिसै नक्कली लै जनताको झल्को। पानीको
भक्ति देखिस् नि धमला लै जनताको शक्ति,
जनताको शक्ति
देखिस् नि धमला लै जनताको शक्ति। माया लाग्दिनस्
जनतालाई जित्नु
नि लै तैँले सक्दैनस्, तैँले सक्दैनस्, जनतालाई देख्नु नि लै तैँले सक्दैनस्। धान रोप्नु सलाई रुई हार्ने पार्नु नि लै धमला तँलाई, धमला तँलाई
रुई हिँड्ने पार्छु नि लै धमला तँलाई। कपना देख्दैछस् दिउँसै नि धमला तिम्रै सपना, तिम्रै सपना देख्दैछस् धमला तिम्रै सपना। धान छर छर यिनीहरूदेखि धान छर छर, धान छर छर यिनीहरूदेखि नि धमला भइसकिस् पर, भइसकिस् पर, यिनीहरूदेखि नि धमला भइसकिस् पर। हरियो नर मेहेरले बिर्सिनु भयो रुँदै बसाला, रुँदै बसाला, मेहेरले बिर्सिदिनु भयो रुँदै बसाला। सिसा गोलीले, सिसा गोलीले